उहाँ चाहिँ हाम्रो इमर्जेन्सीको डक्टर, सिस्टर, दसैँ छुट्टी नगरेर निरन्तर चाहिँ दसैँमा चाहिँ बिरामीको सेवा गरिरहनु भएको छ, होइन? अब बिरामीको सेवा गर्नु, स्वास्थ्यको ख्याल राख्नु हाम्रो पेसा नै हो। तर चाहिँ बिरामीको स्वास्थ्यको ख्यालको साथै साथै हामी चाहिँ आफ्नो पनि ख्याल राख्नुपर्ने हुन्छ स्वास्थ्यको। जस्तै चाहिँ तपाईँहरूको चाहिँ म एउटा चाहिँ स्वास्थ्य बानी जुन चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा अपनाउनु भएको छ आफ्नो चाहिँ स्वास्थ्य स्वस्थ रहनलाई, एउटा बानी, ज्योति सिस्टर, के छ?
म चाहिँ हप्तामा एक दिन व्रत बस्छु अनि आधा घन्टा हिँड्छु।
ओके, डाक्टर रमन?
म चाहिँ बिहान बिहान मर्निङ वाक जान्छु अनि त्यसपछि बाहिर खाना चाहिँ कम खान्छु अनि बिहान बेलुका चाहिँ कम चाँडै सुत्छु।
डाक्टर राम?
जङ्क फुडहरू चाहिँ अभोइड गरिन्छ, कोल्ड ड्रिङ्कहरू चाहिँ अभोइडहरू गरिन्छ। बिहान बिहान उठेर चिया सिडहरू सोक गरेर अनि खाली पेटमा 1 लिटर जति पानी खाने बानी।
डाक्टर कविन्द्र?
म कोल्ड ड्रिङ्कहरू चाहिँ एभोइड गर्छु अनि बिहान चाहिँ के अरे अदुवा, लसुन र बेसारको पेस्टको ड्रिङ्क गर्छु अनि त्यसपछि राति चाहिँ मेथी र ल्वाङ चाहिँ सोक गरेको त्यो पानी चाहिँ बिहान चाहिँ म खाली पेटमा खान्छु।
डाक्टर जितेन्द्र, के गर्नुहुन्छ एउटा स्वस्थ बानी तपाईँको?
मेरो स्वस्थ बानी त्यो बिहान दैनिक आधादेखि 1 घन्टासम्म हिँड्ने गर्छु।
ओके, स्नेहा सिस्टर?
मेरो बानी चाहिँ एक हप्तामा चाहिँ एकचोटि फास्टिङ राख्छु र एउटा एप्पल चाहिँ इच मर्निङमा चाहिँ खान्छु म।
विशाखा सिस्टर?
म चाहिँ हप्तामा एक दिन व्रत बस्छु अनि कोल्ड ड्रिङ्कहरू एभोइड गर्छु।
नमस्ते।
अनिता सिस्टर?
हजुर, धन्यवाद। म चाहिँ प्राय माछा मासु चाहिँ अलिक कम्ती नै गर्छु, प्राय फलफुललाई नै हामी फोकस गरिरहेको हुन्छु मैले चाहिँ।
तपाईँको चाहिँ एउटा स्वस्थ बानी जुन सधैँ आफूलाई चाहिँ हेल्दी राख्नलाई अपनाउनुहुन्छ?
बिहानै बिहान उठेर एक्सर्साइज गर्ने, रनिङ सनिङ गर्ने अनि फलफुलहरू खाने।
ए ल।
अनि हाम्रो बारेमा त सबै सोध्नुभयो, अब तपाईँले चाहिँ के गर्नुहुन्छ, कस्तो कुरा
म चाहिँ सधैँ चाहिँ 10,000 पाइला चाहिँ हिँड्छु सधैँ।
हजुर।
ल, धन्यवाद। ल त।